एकछिन कल्पना गरौँ है, देशको कुनै राजनीतिक नेताले ऐतिहासिक 182 सिटको विशाल बहुमतसहित चुनाव जित्छन्। अनि उनी देशकै सबैभन्दा कान्छो, भनौँ न 36 वर्षीय प्रधानमन्त्री बन्छन्। अब यस्तो बेला परम्परागत रूपमा के हुन्छ त?
अब खासमा त लामो विजय भाषण हुन्छ।
हो नि, टेलिभिजनमा अन्तर्वार्ता दिइन्छ अनि संसदमा विपक्षीहरूलाई लक्षित गर्दै तगडा वक्तव्यहरू आउँछन्, होइन त?
एकदम, चलन त त्यही नै हो।
तर आज मे 14, 2026को नेपालमा दृश्य बिल्कुल फरक छ।
निकै फरक छ।
यी नयाँ प्रधानमन्त्री बालेन शाहले आफ्नो कार्यकालको सुरुवात कुनै भाषणबाट होइन, एउटा ऱ्याप गीत ड्रप गरेर गरे।
हो त नि।
अनि जहाँ देशका नीतिहरू बन्छन्, त्यो संसदमा भने उनी रहस्यमय तरिकाले पूर्ण रूपमा मौन छन्।
यो साँच्चै नै आधुनिक लोकतन्त्रको इतिहासमा नदेखिएको एउटा अनौठो प्रयोग हो।
हो।
एकातिर हेर्दाखेरि सामाजिक सञ्जालमा उनी हरेक दिन ट्रेन्डिङमा हुन्छन्, नागरिकहरूसँग सिधै जोडिएका हुन्छन्।
त डिजिटल उपस्थिति त जबरजस्त छ।
तर अर्कोतिर जहाँबाट देश चलाउने कानुनी जवाफदेहिता सुरु हुन्छ नि, त्यहाँ उनी लगभग अदृश्य नै छन्। र यो विरोधाभासले अहिले सिङ्गो राजनीतिक प्रणालीलाई नै हल्लाइदिएको छ भन्दा फरक पर्दैन।
अनि यही मौनता अहिले इन्टरनेटमा सबैभन्दा ठूलो बहसको विषय बनेको छ।
एकदम।
अब यहाँनिर एउटा कुरा प्रश्न पारौँ है। आजको हाम्रो यो विस्तृत चर्चामा वामपन्थी, दक्षिणपन्थी, पुरानो सत्ता वा नयाँ सरकार सबै पक्षका राजनीतिक विषयहरू जोडिएर आउँछन्।
आउँछन्।
तर हाम्रो उद्देश्य कुनै पक्ष लिने वा कसैको समर्थन गर्ने बिल्कुलै होइन है। हामी त केवल स्रोतमा उपलब्ध तथ्य र यो राजनीतिक गतिशीलतालाई जस्ताको तस्तै विश्लेषण गर्दैछौँ।
सही कुरा। हामी उपलब्ध तथ्यहरूलाई मात्र डिकोड गर्दैछौँ।
हो, त्यसैले आजको हाम्रो मुख्य प्रश्न भनेकै यही हो। चुनाव जित्ने बित्तिकै ऱ्याप गीत सार्वजनिक गर्ने यी जेनजी शैलीका प्रधानमन्त्री संसदमा किन नबोलेका होलान्? के यो नयाँ पुस्ताको स्मार्ट रणनीति हो वा लोकतन्त्रको लागि एउटा खतरा?
सुन्दा यो केवल एउटा नेताको व्यक्तिगत शैली जस्तो मात्र लाग्न सक्छ नि त सुरुमा।
लाग्न सक्छ।
तर यसले देशको शक्ति सन्तुलनमा ल्याएको भूकम्प धेरै गहिरो छ। आज हामी यही मौनताको मेकानिजम बुझ्नेछौँ। कसरी एउटा नबोल्ने रणनीतिले देशको सर्वोच्च अदालत, आफ्नै पार्टीभित्रको आन्तरिक सन्तुलन र भूराजनीतिलाई समेत एकैपटक असर गरिरहेको छ भन्ने कुरा साँच्चै नै चाखलाग्दो छ।
अब यसलाई अलिकति खोतलेर हेरौँ। यो डिजिटल प्रधानमन्त्री भर्सेस भौतिक संसदको टकराउबाटै सुरु गरौँ न त।
हुन्छ।
विगतका नेताहरूको निरन्तरको गफ्फ र आश्वासनबाट वाक्क भएका जनताका लागि त यो काम गर्ने नबोल्ने रणनीति एकदमै रिफ्रेसिङ भयो नि।
डिड्स not words भन्छन् नि, त्यस्तै।
हो, सडकमा सुकुम्बासी बस्ती व्यवस्थापनको एक्सन, विद्यार्थी राजनीति सफाई गर्ने निर्देशनहरू सोसल मिडियाबाटै जान्छन्।
एकदम।
तर भौतिक संसदमा भने उनको अनुपस्थिति यति धेरै खड्किएको छ कि भर्खरै मात्र संसदमा राष्ट्रपतिको नीति तथा कार्यक्रम प्रस्तुति भइरहँदा उनी बीचमै हिँडे।
हो, त्यो घटनाले निकै चर्चा पायो।
अनि मे 13मा त विपक्षी सांसदहरूले संसदै अवरुद्ध गरे नि त, किनकि प्रधानमन्त्रीले आफ्नो सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई जवाफ दिन पठाए।
यहाँनिर रोचक कुरा के छ भने कानुनी रूपमा उनले गल्ती गरेका होइनन्।
कसरी?
संसदको प्रतिनिधि सभा नियमावलीको नियम 38ले प्रधानमन्त्रीको सट्टा सम्बन्धित मन्त्रीले जवाफ दिन पाउने छुट दिएकै छ।
ए, नियममै छ त्यो कुरा।
हो नि, तर लोकतन्त्र भनेको कानुनको अक्षर मात्र त होइन नि, यो त एउटा अभ्यास पनि हो। जब देशको कार्यकारी प्रमुखले राष्ट्रिय नीतिमाथि उठेका प्रश्नहरूको सामना गर्नबाट आफूलाई पन्छाउँछन्, तब एउटा गम्भीर सैद्धान्तिक प्रश्न उठ्छ।
मैले यसलाई एउटा कर्पोरेट एनालोजीबाट बुझ्ने कोसिस गरेकी थिएँ क्या।
भन्नुहोस् न।
यो त यस्तो भयो नि, कुनै कर्पोरेट अफिसको बस हुनुहुन्छ जो स्ल्याक वा मेसेजमा मात्र कर्मचारीलाई निर्देशन दिनुहुन्छ। सबै कुरा डिजिटल रूपमा आफ्नै शर्तमा ह्यान्डल गर्नुहुन्छ। तर कम्पनीको सबैभन्दा महत्त्वपूर्ण बोर्ड मिटिङ, जहाँ सेयरहोल्डरहरूले अप्ठ्यारा प्रश्न सोध्छन् नि, त्यहाँ उहाँ कहिल्यै उपस्थित हुनुहुन्न।
ठ्याक्कै।
अनि आफ्नो सट्टा फाइनान्स म्यानेजरलाई पठाउनुहुन्छ। नियमले त छुट दिएकै छ नि, तर के यो दिगो मोडल हो र?
यो एनालोजीले सतहको कुरा त प्रश्न पार्छ, तर हेर्नुहोस् है, देश र कम्पनीबीच एउटा ठूलो फरक हुन्छ।
के फरक छ र त्यस्तो?
कम्पनीमा सीईओले नाफा देखाए पुग्छ, तर लोकतन्त्रमा हाम्रो 2015को संविधान एउटा कम्पनीको रुल बुकभन्दा धेरै जटिल छ।
धारा 76 उपधारा 10 ले त मन्त्री परिषद संसदप्रति सामूहिक रूपमा उत्तरदायी हुने व्यवस्था गरेको छ नि त।
भनेपछि टिम वर्क चाहियो।
ओहो नि, मन्त्री परिषद एउटा फुटबल टिम जस्तै हो र त्यो टिम संसद रूपी स्टेडियमप्रति जवाबदेही हुनुपर्छ। यहाँ त क्याप्टन नै मैदानमा छैनन्।
सोसल मिडियामा त आफूलाई मन लागेको कुरा मात्र राख्न पाइयो।
हो नि, सामाजिक सञ्जाल एकतर्फी हुन्छ, तर संसद भनेको त्यस्तो ठाउँ हो जहाँ अप्रत्याशित अप्ठ्यारा प्रश्नहरूको सामना गर्नुपर्छ। त्यसैले यहाँ बहस के भइरहेको छ भने उनी देशको प्रमुख म्यानेजर अर्थात् कार्यकारी प्रमुख मात्र बन्न खोजेका हुन् कि देशलाई भिजन दिने प्रमुख वक्ता पनि बन्ने हुन्।
यो त टेक्नोक्रेटिक भर्सेस लोकतान्त्रिक बहस नै भयो।
एकदम सही।
अब संसदको बहसलाई यसरी छल्न प्रधानमन्त्रीले जसरी अध्यादेशको बाटो रोजे नि, त्यसले त उनलाई सिधै सर्वोच्च अदालतसँगको टकराउमा पुर्याएको छ, होइन र?
त्यही भइरहेको छ अहिले।
मानिसहरूले त यसलाई ठट्टा गर्दै बालेन सिट भन्न थालिसके क्या, ब्यालेन्स सिटलाई बालेन सिट।
हो, सुन्दा अचम्म लाग्छ, तर स्थिति त्यस्तै छ।
एकातिर सरकारले गरेका निर्णयहरूको सूची छ अनि अर्कोतिर सर्वोच्च अदालतले त्यसमाथि लगाएको स्टे अर्डर अर्थात् रोकको सूची छ। प्रधानमन्त्री बनेको सुरुवाती 45-50 दिनमै अदालतले उनका कैयौं मुख्य निर्णयहरूमा ब्रेक लगाइदिएको छ नि त।
हो, अदालतले धमाधम रोकिरहेको छ।
जस्तै मे 11मा ट्रेड युनियन खारेज गर्ने निर्णयमा अदालतले रोक लगायो, संविधानको धारा 34 को हक भन्दै।
एकदम।
अनि भोलिपल्टै मे 12मा विश्वविद्यालयहरूबाट स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने र पार्टीका झण्डा हटाउने निर्णयमा पनि स्वतन्त्रताको हकको आधारमा रोक लाग्यो।
त्यति मात्र कहाँ हो र?
हो नि, त्यही दिन मे 12मै नदी किनारका सुकुम्बासी हटाउने डोजर अभियानमा पनि त रोक लाग्यो। अदालतले त्यहाँ मानवीय सङ्कट निम्तिन सक्छ र उचित पुनर्वासको अभाव छ भन्यो नि।
हो, र यो केवल नीतिगत कुरा मात्र होइन क्या, भ्रष्टाचार विरोधी अभियान पनि त कमजोर देखिएको छ नि।
ए, त्यो पक्राउ परेको घटना।
केपी शर्मा ओली र रमेश लेखक जस्ता पुराना सत्ताका नेताहरू पक्राउ पर्दा जनतामा ठूलो उत्साह थियो।
हो त नि, सोसल मिडिया पुरै तातेको थियो।
तर जब प्रमाण नपुगेको भन्दै उनीहरू धरौटीमा रिहा भए, तब यो अभियान पनि कानुनी रूपमा कमजोर देखियो।
यहाँनिर कुरा साँच्ची नै चाखलाग्दो हुन्छ क्या।
कसरी?
सामाजिक सञ्जालमा प्रधानमन्त्रीले विद्यार्थी युनियनलाई स्लिपर सेल भन्दा फलोवर्सले ताली त बजाउलान्, तर अदालतको नजरमा त त्यो संवैधानिक अधिकारको हनन हुन पुग्छ। यो त कुनै एउटा जटिल मेसिनलाई भनौँ न हतौडाले मात्रै मर्मत गर्न खोजे जस्तो भएन र?
एकदम सटिक एनालोजी। हतौडाले सबै कुरा मिल्दैन। र यहीँनिर सर्वोच्च अदालतको रुल अफ ल अर्थात् विधिको शासन र बालेनको बुलडोजर दर्शन बीचको वैचारिक लडाईँ छर्लङ्ग हुन्छ। प्रधानमन्त्रीलाई परिणाम चाहिएको छ, छिटोभन्दा छिटो। कार्यसम्पादन छिटो गर्न खोज्दा प्रक्रिया मिचिन्छ।
हो नि।
जनतालाई त एक्सन मनपर्छ, परिणाम मनपर्छ, तर अदालतले त्यहाँ स्वेच्छाचारिता देख्छ। लोकतन्त्रमा प्रक्रिया नै सबैभन्दा ठूलो कुरा हो।
तर यसरी अदालतले सधैँ काम रोक्ने हो भने त जनतामा जाने मेसेज नै फरक पर्छ होला नि।
हो, यदि प्रधानमन्त्रीले यस विषयमा संसदमा वा कतै आएर नबोल्ने हो भने हिजोको उनी काम गर्दैछन् भन्ने भाष्य अब परिवर्तन हुन सक्छ। बिस्तारै उनी असफल हुँदैछन् वा तामाशाह बन्दैछन् भन्ने नेरेटिभ बन्न सक्छ।
अनि यो अदालतको ब्रेकले गर्दा नि प्रधानमन्त्रीको मौनता अब केवल उनको शैली मात्र रहेन क्या, यो त उनको आफ्नै पार्टी र कूटनीतिक सम्बन्धको लागि समेत जोखिम बन्दैछ।
यो एकदम महत्त्वपूर्ण पाटो हो। शासन सत्ता भनेको एउटा ठूलो सञ्जाल हो।
हो नि।
सबैभन्दा पहिले त कूटनीतिक अन्योललाई नै हेरौँ। भारत र चीन बीचको लिपुलेख व्यापार सम्झौता जस्ता संवेदनशील विषयमा उनको रेडियो साइलेन्स छ।
केही बोलेकै छैनन्।
हो, यसले गर्दा मित्र राष्ट्रहरूमा गम्भीर अन्योल बढाएको छ। कूटनीतिमा यस्तो मौनता लामो समयसम्म टिकिरह्यो भने देशको अडान के हो भनेरै प्रश्न उठ्छ।
अनि अर्को कुरा, आरएसपी भित्रको आन्तरिक दबाव पनि त चुलिएको छ भनिन्छ नि।
एकदम। पार्टी सभापति रवि लामिछानेले पार्टी संयन्त्र कन्ट्रोल गर्छन् भने बालेनले सरकार चलाइरहेका छन्।
यो त पावर ब्यालेन्स जस्तो भयो।
हो, तर स्वर्णिम वाग्ले जस्ता टेक्नोक्र्याट नेताहरू जो विधिको शासन मान्छन्, उनीहरू अहिले चिन्तित हुन थालेका छन्।
किन नि?
कतै प्रधानमन्त्रीको यो शैलीले सिङ्गो पार्टीलाई नै तानाशाहको ट्याग भिराउने त होइन भन्ने डर छ उनीहरूलाई।
अनि विपक्षीको रणनीतिको पनि त कुरा छ नि। नेपाली कांग्रेस र एमाले उनलाई कानूनी र प्राविधिक बहसमा तान्न खोजिरहेका छन् भन्ने रिपोर्टहरू छन्।
हो, विपक्षीले एउटा भयानक पासो थापिरहेका छन्।
कस्तो पासो?
उनीहरूले राष्ट्रिय सभामा संवैधानिक परिषद लगायतका 8वटा महत्त्वपूर्ण अध्यादेशहरू अस्वीकृत गराउने योजना मुनिरहेका छन्।
ए, अध्यादेशै रोकिदिने?
विपक्षीले चाहन्छन् कि बालेनको काम रोकियोस्। उनी फ्रस्ट्रेसनमा हुन् र उनले सर्वोच्च अदालतको आदेश वा संसदको प्रक्रियालाई नमान्ने घोषणा गरून्।
हो।
ताकि उनलाई तानाशाह घोषणा गर्न सजिलो होस् र महाभियोगको बाटो खोलोस्।
तसर्थ यो सबैको अर्थ के त? मलाई त कहिलेकाहीँ शङ्का लाग्छ क्या, कहीँ उनी पर्फेक्ट मोमेन्टको पर्खाइमा त छैनन्?
भन्नाले?
याद गरौँ त, चुनावको 2 वर्ष अगाडि एउटा मात्र पोस्ट गरेर माहौल बनाएका थिए नि।
त्यो त हो।
सायद उनी विपक्षीले अति गरून् र जनता आफै सडकमा आउन् भनेर चेस खेलिरहेका छन् कि?
यदि हामीले यसलाई बृहत चित्रसँग जोडेर हेऱ्यौँ भने यो एउटा अनप्रेडिक्टेबल अवस्था हो। राजनीतिमा जे पनि हुन सक्छ। मौनता एउटा हतियार पनि हो जसले विपक्षीलाई अलमलमा पारेको छ। तर सँगसँगै यो टिकिङ टाइम बम पनि हो।
कसरी बम भयो र?
यदि अदालतको आदेश नमान्ने हो भने आरएसपी भित्रै फुटाउन सक्छ नि त। वाग्ले जस्ता नेताहरूले त त्यो मान्दैनन्।
हो नि, चारैतिरबाट घेराबन्दी बढ्दै गएको यो मे महिनाको मध्यतिर आइपुग्दा अबको बाटो के त? के उनले मौनता तोड्नुपर्छ?
अब विकल्पहरू साँगुरिँदैछन्। सबभन्दा ठूलो समस्या त अहिले कम्युनिकेसन भ्याक्युम भएको छ।
संवादको शून्यता।
डिजिटल डिभाइडका कारण दूरदराजका र वृद्ध नागरिकहरू जो सामाजिक सञ्जालमा छैनन् नि, उनीहरू सरकारसँग जोडिनै सकेका छैनन्।
हो त नि, जसको हातमा स्मार्टफोन छैन उनीहरूले त प्रधानमन्त्रीलाई देख्नै पाएका छैनन्।
एकदम। त्यसैले अबका विकल्पहरू भनेको कि त मासिक टाउन हल आयोजना गर्ने
सिधै जनतासँग।
हो, वा संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने। तर उनीसँग अर्को एउटा आक्रामक विकल्प पनि छ जसलाई डबल डाउन रणनीति भनिन्छ।
यो भनेको कस्तो नि?
1950को दशकको कानुनी व्याख्याले आजको सुधार रोक्न सक्दैन भन्दै अदालत वा पुरानो सत्ता विरुद्ध सिधै जनतालाई सम्बोधन गर्ने।
तर जे गरे पनि भाइरल मोमेन्टले मात्र यति ठूलो म्यान्डेट थाम्न सक्दैन नि त। देशलाई आश्वस्त पार्न आवाज नै चाहिन्छ, होइन र? देशको दिशा एउटा सोशल मिडियाको क्याप्सनमा मात्र त अटाउन सक्दैन।
हो, म एकदम सहमत छु। राष्ट्रको भिजन दिन र घोषणापत्रमा भएका कुराहरू जस्तै 100 दिने कार्ययोजना, 12 लाख रोजगारी वा 100 बिलियन डलरको अर्थतन्त्र बनाउने लक्ष्य पूरा गर्न मानिसहरूसँग मानवीय जडान आवश्यक छ। उनले एउटा राष्ट्रिय सम्बोधन मार्फत आफ्ना अप्ठ्याराहरू बुझाउन सके भने त्यो कानुनी हारलाई राजनीतिक जितमा बदल्न सक्छन्।
सोशल मिडिया स्क्रिप्टेड हुन्छ नि त।
ठ्याक्कै। सामाजिक सञ्जाल भनेको पीआर टिमले कन्ट्रोल गर्छ, तर प्रत्यक्ष बोल्नु भनेको भल्नरेबिलिटी देखाउनु हो।
हो नि।
र नेताले भल्नरेबिलिटी देखाउँदा लोकतन्त्र झन बलियो हुन्छ।
साँच्चै यो सम्पूर्ण कुरालाई संक्षेपमा हेर्दा यी 36 वर्षीय इन्जिनियर तथा ऱ्यापर प्रधानमन्त्रीले कसरी परम्परागत संसदीय अभ्यासलाई चुनौती दिइरहेका छन् भन्ने कुरा गजबको छ।
एकदम।
उनले कर्म वर्सेस शब्द अर्थात् डिड्स भर्सेस वर्ड्सको नयाँ भाष्य खडा गरेका छन्। तर सँगै अदालत र विपक्षीको घेराबन्दीले उनलाई अब बोल्नै पर्ने बिन्दुमा ल्याइपुर्याएको छ।
हो, अब धेरै दिन मौन बसेर पुग्दैन।
अब अन्त्यमा एउटा विचार जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।
के होला त्यो?
यदि कुनै युवा नेताले संसदका माइकहरूमा एक शब्द नबोलिकन पनि दशकौंदेखि अल्झिएका सुकुम्बासी समस्या, सिन्डिकेट र अर्थतन्त्रलाई साँच्ची नै सुधार गरेर देखाइदियो भने के हुन्छ त? के हामीले डिजिटल युगको लागि लोकतन्त्र र उत्तरदायित्वको परम्परागत परिभाषालाई नै नयाँ सिराबाट लेख्नुपर्ने पो हो कि? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर समयले नै दिनेछ। आजको लागि यो विस्तृत चर्चा यति नै।